Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष बिहान बिहानै सबेरै चाहिँ साइक्लिङ भ्लग लिएर फेरि उपस्थित भइसकेको छु। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु न, हरियाली वातावरण अनि बिहानको पुरा सिनेमेटिक भ्यू जस्तै देखिरहेको छ। हेर्नु न, म चाहिँ ट्याक्क यो चाहिँ अब 8 लेनको बाटो हो नि त, त्यही भएको हुनाले म चाहिँ यो बिचको लेनबाट हिँडिरहेको छु, जुन सिनेमेटिक सर्ट्स, सिनेमेटिक भिडियो देखेर देखियोस् भनेर। सो यो भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूलाई पनि कति आनन्द आउँछ नि होइन, तपाईँहरूले नि रमाइलो इन्टरटेन लिइरहनु भएको छ त्यो। र म पनि पुरा बिहानै बिहानै कहाँ गएँ के गरेँ भन्ने कुरा तपाईँहरूले चाहिँ माथिको थम्बनेल अनि टाइटलबाट थाहा पाइसक्नुभयो। सो आज चाहिँ म बिहान बिहानै उठेर चाहिँ घरबाट निस्केर म सातदोबाटोको लागि साइक्लिङ राइड लिएर आउन लागिरहेको छु। साथीहरू, सातदोबाटोको लागि गइरहेको छु। सो अहिले चाहिँ म जाँदैछु साथीहरू। जे होस् बवालै छ, हेर्नु न भ्यूहरू। ओह्रालोमा आएपछि त पुरा चाहिँ साइकल त पुरा हुन्छ नि, फिलिली प्लेन उडे जस्तै हो क्या, आनन्द फिल हुने। जब उकालो आएपछि मात्र अलि अप्ठ्यारो हुने हो, त्यही पनि अब गियरवाला भइसकेपछि त साइकल भइसकेपछि सहिलो हुन्छ नि त। यो जिटिए प्लानको एकदम बवालै हो। सो फाइनल्ली म चाहिँ बल्खु चोक आइसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यताबाट लेफ्ट गयो भने चाहिँ हाम्रो उता जुन तरकारी बजार जाने भयो, अब राइट गयो भने चाहिँ उता हाम्रो दक्षिण कालीपट्टि जाने बाटो हो। सो बल्खु पुल तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु न कस्तो मिरिरी गरेर आएको के, दाहिने देब्रेपट्टि हेर्नु न। म त्यही भएर बिचबाट आएको के। ओ यो भाइ फेरि बिचमा के गर्दैछ हौ, यो भाइ फेरि बिच पुलमा रोकेर पुरा मस्त दिइरहेको के, के पो गरेर हो। सो फाइनल्ली तपाईँहरूले देख्न सक्नुहुन्छ कति मजाको भ्यूहरू, हेर्नु न। अब म चाहिँ यो बिचको बाटो नभई यतापट्टि जानु पर्ला जस्तो छ। यतापट्टि अब तपाईँको हेर्नु न हरियाली पुरा आनन्द आउने छ कि पुरा, हेर्नु सर हिँडिरह्यो भने पुरा सिनेमेटिक सर्ट्स जस्तै लाग्ने, आनन्द क्या आनन्द मस्त आउने खालको छ। हेर्नु न फुलहरू त्यत्तिकै बवाल बवाल छ, हरियो भ्यूहरू त्यत्तिकै। यो दाइले चाहिँ फेरि के लिएर हिँड्दैछन् हौ, फेरि पुरा टन्नै लिएर हिँड्दैछन्। सो तपाईँहरूले देखिरहनु भएको छ। सो बाइक त मभन्दा कति छिटो कुद्ने हो, कुद्ने हो, कता त म बाइकले टप्ने जस्तो लाग्छ। सो त्यस्तो गर्न त सकिएन नि त। त्यही भएको हुनाले अब हल्का यहाँ जेब्रा क्रसिङ पनि आइसकेको छ, तपाईँहरूले देखिरहनु भएको छ। यो गाडीले त पुरा मलाई पेलेरै हिँडिरहेको छ अघिदेखि के साथीहरू। अब हुन्छ नि साइकल अब हेपेरै होला। जे होस् मलाई चाहिँ बबालै रमाइलो लागिरहेको छ साथीहरू। आज चाहिँ मैले अघि नै भनिसकेँ, फाइनली सातदोबाटोको लागि राइड निस्केको। हेर्नु न पुरा उकालो उकालो आयो। यो नानी पनि यहाँ बसिरहेको रहेछ नि, पुरा मर्निङ वाक गरेर आएको होला। पुरा उकालो आएर हेर्नु न पुरा गाह्रो भइरहेछ, हेर्नु न मलाई सास फफ्फा भइरहेछ। सो यहाँ पुरै उकालो छ कि यहाँनिर चाहिँ रहेछ। अनि हेर्नु न यहाँ त चाहिँ दाहिनेपट्टि नि पुरा हरियाली छ भने देब्रेपट्टि नि हरियाली पुरा। यो ट्याक्सीले पनि पुरा छोला जस्तै गयो मलाई फेरि। अनि जे होस् बवालै छ साथीहरू। अब सादो बाटो म त्यति गएको थिएन, बाटो पनि बवाल छ नि त, यो चाइनाले बनाएको रोड भन्छन्। सो बाटो बवालै रहेछ साथीहरू। अहिलेसम्म म त्यस्तो आइरहेको त थिइनँ, साइकल राइड गर्नको लागि हुन्छ नि, राइडिङ भ्लगिङ गर्नको लागि चाहिँ म यहाँसम्म आइरहेको छु। तपाईँहरूले देखिरहनु भएको छ, हेर्नु न कतिजना साथीहरू चाहिँ पुरा मर्निङ वाक गरेर फर्किरहनु भएको छ। म चाहिँ पुरा गइरहेको छु साथीहरू। अनि हेर्नु न मौसमले पनि अलिकति साथ दिएको छ। म बिहानै लगभग 5 बजी उठेको हो नि त घरबाट। अनि 5 बजी उठेर आउँदाखेरि पुरा रोड पनि पुरा हेर्नु न पुरा खाली छ क्या, बबालै छ नि। यतातिर कुदिरहन् कोही होइन, कोही अब फर्किरहन्, कोही जाने क्रम। जे होस् मर्निङ वाक गर्दै गर्दाखेरि जे होस् शरीरलाई स्फूर्त, शरीरलाई तन्दुरुस्त, बलियो, पोजिटिभ थिङ्स अनि पोजिटिभ भाइब्स ल्याउनुको लागि साइक्लिङ त बब्बालै रहेछ साथीहरू। तपाईँहरू नि जुन यस्तै बिहानै बिहानै साइक्लिङ गर्न सक्नुहुन्छ। ओ छियो दिललाई झन्डै छक्क हो। अनि अघि मैले भन्दै थिएँ, सो तपाईँहरूले पनि बिहानै बिहानै साइक्लिङ गर्नुभयो भने ज्यानलाई चाहिँ पुरा होइन आनन्द, पुरा ज्यान हल्का हुने कि। अहिले अब साइक्लिङ टक्क गरेर गयो, 3 घन्टा जति गरेर गयो, अनि घरमा गएर मस्त नुहाइसकेपछि त पुरा स्वेटिङ भइरहेको हुन्थ्यो, अनि भइरहेको हुन्छ नि त। अनि पुरा मस्त आनन्दले नुहाउँदाखेरि त पुरा अर्कै खालको थिङ्क आउने के भनौँ न, पोजिटिभ भाइब्रेसन आउने काम हुँदो रहेछ साथीहरू। सो तपाईँहरूले देखिरहनु भएको छ। सो यहाँ चाहिँ आकाशी पुल पनि आइरहेको छ, तपाईँहरूले हेर्नु न देखिरहनु भएको छ नि, पुरा आकाशी पुल नि बबाल तालले बनाउनु भएको छ हौ, पुरा सिधा होइन।
उतादेखि यतासम्म एयरलाइनको बाटोमा बबालै रहेछ, बबालै बनाउनु भएको रहेछ। सो म पनि गइरहेको छु साथीहरू। पुरा हेर्नु न पुल पुरै कस्तो बाङ्गो बाङ्गो देखिरहेको छ हौ। अब मान्छे उक्लिनु पऱ्यो नि त, हिँड्नु पऱ्यो, सिँढी बनाएर नै होला सायद, त्यही भएको हुनाले पनि होला। सो हेर्नु न घरहरू त्यतिकै बवाल बवाल देखिन्छ अनि बाटोहरू त्यतिकै बवाल देखिन्छ। यो बाटो हेर्दै गर्दाखेरि पुरा यो विदेशी सिन जस्तै देखिरहेको छ होला सायद, मलाई पनि त्यही लागिरहेको छ, मैले पनि त्यही देखिरहेको छु। सो क्यामेराले नि कैद त्यही नै गरिरहेको छ भन्ने मलाई विश्वास छ। सो हेर्नु न क्या बवाल छ सिनेमेटिक, हेर्नु त ओ पुरा चाहिँ नि वरपर हरियाली होइन, ग्रिनरी, अनि टाढा पुरा ग्रिन सिन, हेर्नु न बवालै छ साथीहरू। ए कति मान्छेहरू चाहिँ बिहान बिहानै अब हुन्छ नि जगिङको लागि अनि त्यहाँबाट आफ्नो ज्यानलाई स्फूर्त बनाउनको लागि मर्निङ वाक गरेर आइरहनु भएको छ, कतिजना गइरहनु भएको छ। अनि यो बस त पुरा जेब्रा क्रसिङमै रोकेको छ हौ, कस्तो खालको मान्छे हो। ए यो त जेब्रा क्रसिङमा रोक्नु मिल्दैन नि त, बस रोक्नु त एउटा पब्लिक प्लेस, पब्लिक स्टेसन हुन्छ नि त, बस स्टप हुन्छ, त्यहाँ रोक्नु पर्ने। पुरा साथीले त जेब्रा क्रसिङमै दिइरहेको छ नि। म्याकुरी यस्तो नि हुन्छ। सो अलराइट गाइज, म चाहिँ लगभग लगभग बिस्तारै सातदोबाटोतर्फ लम्किरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। एच स्कुटीले त मलाई छुन्छ क्या हौ। यो माथिको रोड अलि भनौँ न अलि स्ल्याब रहेछ भन्नाले अलि उकालो रहेछ। म यो बिचको बाटै गएँ साथीहरू, बिचको भए पुरा सिधा छ क्या बिचको ल्यान चाहिँ। हेर्नु न यो माथिल्लोपट्टि त वाल लाएर पुरा चाहिँ पुरा उकालो छ क्या, लगभग 40 डिग्रीमा जति उकालो छ भन्नाले त्यस्तो 40 डिग्रीमा चाहिँ एङ्गल रहेको छ। त्यही भएको हुनाले मैले चाहिँ तल्लो बाटो रोजेँ साथीहरू। हेर्नु क्या बवाल आइरहेछ क्या, हेर्नु न कस्तो आनन्द भइरहेछ। ए पुरा यो त्यो ट्याक्सीलाई सुइटै भेटाउनु जस्तो अनुभूति भइरहेछ। के गर्ने यो माइक्रोलाई भेट्न सकेन। तर म त्यसो बिना त कुदाउने साथीहरू, तपाईँहरू नि अब राइड गर्नुहुन्छ भने बेसकन अरूले अब देखासिकीमा कुदाउनु हुँदैन, किनभने अब आफ्नो ज्यानको सवाल पनि हुन्छ। अनि जस्तो ढिलो हिँड्दै गर्दाखेरि जुन आफ्नो सोचाइअनुसार भनौँ न, आफ्नो एउटा हुन्छ नि आफ्नो माइन्डले भ्याएअनुसार चाहिँ हात खुट्टा चल्ने हुन्छ कि यो ड्राइभिङ गर्दै गर्दाखेरि। अब कति साथीहरूलाई थाहा होला, ड्राइभिङ गर्दै गर्दाखेरि जस्तो हाम्रो माइन्डले सोच्नुभन्दा पहिला सबै हात खुट्टाले काम गरिसकेको हुन्छ कि। जस्तो हामी अब म चाहिँ बाइक चलाउने हो पहिल्यैदेखि, सो गाडी चाहिँ चलाएको छैन, पछि पछि चलाउँला त्यो आफ्नो ठाउँको कुरा भयो। सो बाइक चलाउँदै गर्दाखेरि जस्तो ब्रेक हान्नु पऱ्यो, ब्रेक लगाउनु पऱ्यो, रोक्नु पऱ्यो भने पुरा हामीले सोच्नै पर्दैन कि, त्यो पुरा हात खुट्टा चारै हात खुट्टा चलिसकेको हुन्छ आफै। यो पनि त्यही हो साथीहरू, जस्तो हात बस्दै जानु पऱ्यो। मैले त अब धेरै टाइम पछि चलाएको नि त यो त, अब धेरै लगभग लगभग 11 वर्ष जति नै हुन लाग्यो। पहिला त साइकल चलाउँथेँ, अनि साइकल पनि त्यो धेरै चलाएको थिइनँ, लगभग 5-6 महिना मात्रै चलाएको थिएँ। अनि त्यहाँपछि 10, 10.5, 11 वर्ष नै भइसक्यो। जे होस् बिर्सिया चाहिँ रहन्छ, म आफैलाई अचम्म लागिरहेछ। सो जे होस् अहिले चाहिँ मजा लागिरहेछ। मैले नि अब साइकल किनेको पनि लगभग हुन लाग्यो नि त 10 दिन जति, 10 दिन जतिमा जे होस् म 5-6 दिन त लगभग 6-7 दिन त लगभग साइक्लिङ गरि नै सकेँ साथीहरू। वेट, यो बाइक त कताबाट आउला हौ, पुरा बिचमा बसेर हेरिरहेको छ। सो उता टर्निङ गर्नु होला, ट्युनिङ गर्नु होला, त्यही भएर चाहिँ हेरिरहेको होला। सो त्यही हो साथीहरू, अब हात बस्नु नि अलिकति टाइमै लाग्छ, लाग्दो रहेछ, म आफैलाई फिल भइरहेको छ। अब एकचोटि चलाइसकेको कुरो, एकचोटि गरिसकेको, एकचोटि एक्सपेरिमेन्ट लिइसकेको कुरो, एकचोटि अनुभव लिइसकेको कुरा चाहिँ बिर्सिन गाह्रै हुँदो रहेछ साथीहरू। मलाई पनि त्यही अनुभूति भइरहेको छ। पहिला सिकेको कुरा अहिले ठ्याक्कै बिर्सिने हो कि भन्ने सोच आइरहेको थियो। मैले एकचोटि पनि साइकल छोएको थिइनँ नि त। अनि जस साइकल चलाउनु चाहिँ मस्त सकिँदो रहेछ साथीहरू। अब तपाईँहरूले यस्तै खालको मोटिभेसनल अनि त्यहाँबाट फन्नी टाइपको भिडियोहरू, कुराहरू अनि नयाँ ठाउँ नयाँ परिवेशका भिडियोहरू हेर्नको लागि तपाईँहरू मेरो च्यानलमा पनि जोडिन सक्नुहुन्छ साथीहरू। च्यानलमा जोडिनको लागि तपाईँहरूले एक सब्सक्राइब गर्नुपर्ने हुन्छ। एक सब्सक्राइबको साथसाथै सब्सक्राइब बटनभन्दा चाहिँ दाहिनेपट्टि राइट साइडमा चाहिँ एउटा चाहिँ नोटिफिकेसनको आइकन पनि रहेको हुन्छ। त्यो आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। र भिडियो मन पर्यो भने अरू साथीभाइ समक्ष पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। र आउँदा दिनहरूमा यस्तै खालको भिडियोहरू ल्याउनको लागि अभिप्रेरित मलाई गरोस्। जुन भिडियो हेर्दै गर्दाखेरि मलाई भन्दा नि तपाईँहरूलाई सेटिस्फाई हुनुपऱ्यो, तपाईँहरूलाई आनन्द आउनुपऱ्यो, तपाईँहरूलाई मनोरञ्जन हुनुपऱ्यो। मलाई त मेरो त अब भिडियो बनाउने अब हुन्छ नि प्यासनै हो साथीहरू। सो अब बानी नै लागिसक्यो नि त, अब युट्युबमा भिडियो दिनको एउटा नहालिकन त पुरा के अब हुन्छ नि, खाना खाँदै गर्दाखेरि के के खल्लो नुन नलागेको, अनि चिया खाँदै गर्दाखेरि खल्लो चिनी नलागेको भने जस्तै, ए यो साथीहरू त पुरा जेब्रा क्रसिङभन्दा बाहिरै हिँडिरहेछन् हौ। अनि मैले भन्दै थिएँ जस्तो खल्लोपना हुन्छ, त्यही भएको हुनाले अब भिडियो बनाएर हाल्दै गर्दाखेरि युट्युबमा राख्दै गर्दाखेरि अनि एक दिन राखेन भने पनि के के खल्लो खल्लो महसुस हुन्छ। अनि त्यस्तै हो साथीहरू। अब मलाई चाहिँ के लाग्छ भने मलाई भन्दा नि तपाईँहरूलाई चाहिँ भरपुर मनोरञ्जन र तपाईँहरूलाई खुसियाली प्रदान गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मेरो भिडियोको मेन ध्येय उद्देश्य नै त्यही हो साथीहरू, तपाईँहरूलाई इन्टरटेन होस् र तपाईँहरूलाई रमाइलो होस्। जुन मेरो भिडियोको कारणले गर्दाखेरि हेर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ मोटिभेसन मिलोस्, अनि विभिन्न कामहरूमा सफलता मिलोस्। मैले नि अब त्यस्तो सफलताको जस्तो हुन्छ नि सफल भिडियो त ल्याउन खोजेको होइन। सो मेरो भिडियोमा चाहिँ प्रायः जसो चाहिँ मोटिभेसनल क्विटोहरू र new places, new day new vlog चाहिँ म तपाईँहरू समक्ष ल्याइ नै रहेको हुन्छु, जुन भ्लगले गर्दाखेरि तपाईँहरूलाई चाहिँ ऊर्जा प्रदान गरोस् भन्ने हिसाब हो मेरो चाहिँ। सो उद्देश्य नै त्यही हो साथीहरू। र फाइनल्ली म चाहिँ सातदोबाटो पनि आइसकेको छु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ सातदोबाटोको भ्यू। साथीहरू आजको लागि भिडियो यति नै गरौँ। सो आजको लागि बाई बाई टाटा गर्न चाहेँ। सो अर्को भिडियोमा फेरि पनि हामी जोडिनेछौँ। हस् त, नमस्ते, धन्यवाद।